हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि मैले आफ्नै घरबाट खेत जाँदैछु, त्यसैको कारणले मैले तपाईँहरू समक्ष एउटा भ्लग स्टार्ट गरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। म चाहिँ अहिले खेत जाँदैछु। आज हल्का घाम पनि लागिरहेछ, पानी पनि पर्न लागिरहेको छ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। Let's see. बाटोहरू चाहिँ अलिक खतम खतमै छ, यस्तै छ। आज चाहिँ खेतमा आज पनि म घाँस काट्नै जाँदैछु, तर आज चाहिँ अलिकति त्यो अस्ति रोपेको धानहरू अलिकति मरेको छ अरे, त्यसलाई बिउ लगेर रोप्नुपर्ने हुन्छ। तपाईँहरूलाई देखाउने नै छु के कस्तो हुन्छ। बाटो अलिक अप्ठ्यारो छ, यस्तो छ। तपाईँहरूले मेरो यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। यस्तो छ बाटोहरू। यो चाहिँ हाम्रो केपी बाले दिएको पुल हो, केपी बाले दिएको पुल हो, एकदम दामी छ। त्यस्तै छ। बाटो चाहिँ डेन्जरै छ। अर्ग्यानिक बाटोहरू यस्तो छ। अर्ग्यानिक बाटो। यहाँ चाहिँ यता बिउ कता पाउँछ, बिउ लगेर रोप्नुपर्ने छ त्यो मरेको ठाउँमा। अब भाग्य खप्पर जता गए उतै ठक्कर भन्थ्यो, ठक्कर खाँदै खाँदै यस्तो बाटो हिँड्नु परिरहेको छ। चाहिँ यो बेलुन खेतमा आइपुग्न लागे। बाटोहरू यस्तो अप्ठ्यारो छ कि। त्यो छ बेलुन खेत आइसके। बेलुन खेत रोड चाहिँ हाम्रो तल छ, यताबाट आइरहेको छु। यहाँ चाहिँ यस्तो माथि चाहिँ हाम्रो छोरीहरूको घर हो। बाजे चाहिँ यहाँ घाँस काट्दै हुनुहुने रहेछ। म चाहिँ यता झरिसकेँ खोलै खोला। बाबु चाहिँ पर आउँदै हुनुहुने रहेछ, घाँस काटेर घर जानु लाग्नु हुँदै रहेछ। म चाहिँ धानको बिउ खोज्दै खोज्दै हिँड्दैछु। त्यहाँनिर आज बाजेहरूको रोप्दै हुनुहुने रहेछ, त्यहाँ जाँदैछु। 2-3 मुठा मागेर लान्छु अनि लगेर रोप्छु। आज यहाँ बाजेहरूको मैझारो रहेछ, यता धेरैजना हुनुहुन्छ। यस्तो छ बेलुन खेत। यहाँ चाहिँ आज मैझारो बाजेहरूको यता हुनुहुन्छ, काम गरिराख्नु भएको छ। म त्यहीँ जाँदैछु। मैले चाहिँ बिउ मागेर नि झारिसकेको छु। अब चाहिँ यो रोप्नुपर्ने हुन्छ। भाइ आइसकेको छ, रोप्नुपर्ने हुन्छ। पानी चाहिँ भरियो भएको रहेछ। यो मरेकोहरूलाई लगाइदिने हो, यो रोप्ने हो। यो छ। धान पनि रोपिसकेको छु, यो थप्ने कामहरू। अब चाहिँ म पाडालाई घाँस काट्न जान्छु, किनभने पाडा चाहिँ भोकले गर्दाखेरि अघिदेखि कराइरहेको थियो। अब म चाहिँ अहिले यत्तिकै बसिरहेको छु, किनभने अहिले चाहिँ हल्का घाम लागिरहेको छ, अल्छी अल्छी दिनहरू भएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अनि त्यत्तिकै बसिरहेको छु। अनि मनमा के के कुराहरू खेलिरहेको हुन्छ, अनि त्यही भएर एकछिन चाहिँ यहाँ बसेर तपाईँहरूलाई पनि केही कुरा सुनाऊ भनेर सुनाउन लागिरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। जिन्दगीमा नि यस्तो खास मान्छे बन्नु पर्दो रहेछ, तर हामी खास मान्छे नबनेर सबैको हेला भयो एकदम धेरै। यदि तपाईँहरू पनि हेला हुन चाहनुहुन्न भने पैसा कमाउनुहोस्, अनि तपाईँ हेला हुनुहुन्न। बुझ्नुभयो नि? यो जमानामा पैसा भएन भने केही कुरा छैन रहेछ। यसो तपाईँ आफै विचार गर्नुहोस्, तपाईँलाई पनि तपाईँको आफ्नो आफन्तीहरूले कति हेला गरिरहेको होला। म पनि अहिले सोध्छु कि यस्तो जिन्दगीहरू अहिले जिए जस्तो लाग्छ एकदम धेरै, किनभने सङ्घर्ष त गर्नुपर्छ, तर सङ्घर्ष गर्ने वातावरण भएन भने यस्तो दुःख पाइँदो रहेछ। अब नेपालमा हेर्नुहोस्, केही गरौँ भने केही कुराको भ्यालु छैन, गर्ने ठाउँ छैन। अनि म पनि त्यत्तिकै अब मनमा जे लाग्छ त्यही भन्ने जस्तो हुन्छ। अनि त्यही भएर तपाईँहरूसँग यसो एउटा भ्लग बनायो अनि बस्यो के हुन्छ, अनि अर्ग्यानिक भिडियोहरू बनायो, किनभने गाउँघरको यस्तै हुन्छ। अनि प्रायः सबैजनालाई थाहा छ, तर पनि कति सहर बजारमा हुनुहुन्छ, सहर बजारको मान्छेहरूले चाहिँ पहाडमा कस्तो होला, के गर्छ होला भन्ने जिज्ञासाहरू पनि धेरै हुन्छ। त्यही भएको कारणले गर्दा पनि म भिडियो बनाइरहेको हुन्छु। र मेरो देश विदेशमा हुनुभएको चाहिँ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मनमा लाग्दो हो कति प्रायः अब कति कुराहरू अब गाउँमा कस्तो भयो होला, कस्तो हुँदै होला भन्ने त लाग्छ। अब असार कस्तो, साउन कस्तो भइरहेछ, पानी पर्दैछ कि छैन भन्ने पनि कति जिज्ञासाहरू लागिरहेको हुन्छ मनमा। म पनि पहिले अब विदेशमा हुँदाखेरि यस्तै कुराहरू मनमा खेलिरहेको हुन्थ्यो, के गर्दै होला, कसो गर्दै होला, कस्तो भयो होला ठाउँहरू, अहिले चाहिँ कसरी चल्दै होला त्यहाँको वातावरणहरू जस्तो लाग्थ्यो। अनि त्यही भएको कारणले गर्दाखेरि पनि मैले यस्तै यस्तै भिडियोहरू बनाइरहेको छु, किनभने मेरो चाहिँ यो भ्लग भनेको चाहिँ कस्तो भने दुःख बिसाउने चौतारी जस्तो लागिरहेको छ अहिले। तर मैले अब आफै चाहिँ खिचिराख्नु, सबै कुरा खिचेर हाल्नु चाहिँ म भ्याउँदिनँ, किनभने अब स्ट्यान्डहरू पनि छैन मसँग, एउटा मोबाइल छ मसँग सिर्फ, अनि यसो बाँसतिर झुन्ड्यायो नि तपाईँहरूसँग बोल्ने, त्यति मात्रै मेरो खास उ हुने हो। अनि यस्तै यस्तै अहिले मनमा जे जे लाग्छ त्यही त्यही तपाईँहरू समक्ष म पोख्छु। अनि मेरो मनमा चाहिँ एकदम धेरै शीतल बनाउँछु। अनि त्यही भएको कारणले गर्दाखेरि सबै त अब लाउनु भ्याउँदिनँ, किनभने अब घाँस काट्नु पऱ्यो, घाँस काट्दाखेरि अब कुनै ठाउँमा अब राख्ने ठाउँ हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पनि अनि छोटो छोटो कुनै बेला भिडियोहरू हुन्छ, अनि त्यही भएर कुनै बेला लामै पनि हुन्छ। जस्तै अब यो चाहिँ भिडियो अब तपाईँहरूलाई चाहिँ लामै बनाएर हालिदिनु पऱ्यो, किनभने युट्युबमा चाहिँ अब तपाईँको युट्युबमा हाल्नुपर्ने हुन्छ। अनि युट्युबमा चाहिँ कस्तो हुन्छ भने एडिटिङदेखि लिएर हरेक कुरा गर्नुको लागि चाहिँ एकदम झमेला हुन्छ। मेरो चाहिँ टाइम अब बिहानको टाइममा र बेलुकाको टाइममा चाहिँ एकदम धेरै म टाइम दिन्छु, किनभने एडिटिङ गर्ने टाइम चाहिँ धेरै समय लाग्छ। अब कुनै बेला एडिटिङ गरिसकेपछि हेऱ्यो अनि कुनै कुराहरू मिल्दैन। अझै कति कुरा त मैले सच्याउनै बाँकी छ, कति कुराहरू चाहिँ सच्याउँदै जाँदैछु। कतिजना साथीभाइहरूले भन्नुहुन्छ तपाईँको भिडियो यस्तो छ, यसरी बनाउनुहोस्, कति कुराहरू त्यसरी सल्लाह सुझाव दिनुहुन्छ, मलाई पनि खुसी लाग्छ। अनि यस्तै यस्तै बनाउनुहोस् भन्नुहुन्छ। तर कति पनि मलाई दुःख लाग्छ भने तपाईँहरूले हेरेर पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन कतिजनाले, तर सब्सक्राइब गर्नुहोस्। मैले अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू पनि हाल्ने गर्छु भन्छु म तपाईँहरूलाई। र अहिले चाहिँ गोठमा अब घाँस काट्नु पनि जानुपर्ने हुन्छ। अब तपाईँहरूको कति अब गाउँमा अब सहर बजार अथवा विदेश कतै ठाउँमा त अब कति काम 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 भइरहेको हुन्छ, कति अब फ्री टाइममा अब हेर्नुहुन्छ तपाईँहरूले पनि। अब यस्तै हुन्छ। अब गाउँमा बसेपछि कस्तो हुन्छ भने एकछिन बस्यो भने यो बाख्रा सुँगुरदेखि लिएर गोरु भैँसी वाइँ वाइँ गर्न थाल्छ, कुनै के कराउन थाल्छ। अनि त्यही भएको कारणले पनि खासै फुर्सद हुँदैन, अब बेलुकाको समय मात्रै हुन्छ। त्यही भएको कारणले आज चाहिँ मैले भिडियो बनाएँ, मनैदेखि खुलेर बनाइरहेको छु। मैले पहिले पनि मनैबाट खुलेर बनाइरहेको हुन्थेँ, किनभने आज चाहिँ म एकदम धेरै गर्मी पनि थाकी अनि बसिरहेको थिएँ गर्मी भएर, अनि मनमा एकदम धेरै कुराहरू खेलेर तपाईँहरू समक्ष मैले पोख्ने प्रयास गरेँ। अब के कस्तो हुन्छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, एकदम अल्छेपन नदेखाउनुहोस्, किनभने तपाईँहरूले मेरो भिडियो हेरेर पनि तपाईँहरूले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, गरिदिनु होला। किनभने तपाईँको नजिकको साथीभाइ यताउता अब विदेशमै हुनुहुन्छ भने पनि साथीभाइहरू हुनुहुन्छ, उहाँको ल यो मान्छेलाई सब्सक्राइब गरिदिउँ, यो मान्छे त सानो युजर रहेछ, भर्खर युट्युब च्यानल खोलेको भनेर गरिदिनुहोस्। अब मैले पनि खासै धेरै भएको छैन, एक हप्ता जति भयो, तर मेरो सब्सक्राइब पनि धेरै छैन। अनि तपाईँहरूले अब यसरी नै माया गरिदिनु भने सब्सक्राइब छिट्टै नै पुग्नेछ, वाचिङ टाइमहरू। अनि त्यसको वाचिङ टाइमहरू 3000 पुग्नुपर्ने रहेछ कति 28 दिनमा, तर पुगिरहेको छैन। तपाईँहरूले माया गरिदिनुहुन्छ, तर यसो हेरेर तपाईँहरूले स्किप गरेर मात्रै छोड्नुहुन्छ र पुरा भिडियो हेर्नुहोस् भन्न चाहन्छु म है त। आजको के कस्तो हुन्छ, घाँस त म काट्नु जान्छु अब, तर त्यहाँ राख्ने ठाउँ भयो भने तपाईँहरूलाई म खिचेर पनि हालिदिन्छु। अब राख्ने ठाउँ भएन भने चाहिँ तपाईँहरूलाई म खिचेर हाल्न सक्दिनँ है त। अब हेर्नुहोस् अब कहाँसम्म हुन्छ, अन्तिमसम्म भिडियो हेर्नुहोस्। अब चाहिँ म घाँस काट्नु जाँदैछु, सबै डोकोहरू ठिक बनाइसकेको छु। यस्तो छ है, जान लागेको किनभने पाडा कराउन थालिरहेछ, भोकाले पनि होला। घाँस चाहिँ यतै काट्नुपर्ने हुन्छ मैले। यिनीहरू नै घाँसहरू काट्छु। यस्तो छ, यो घाँस काटेर खुवाउनु पर्ने भयो पाडालाई। काटेर लान्छु। अब तपाईँहरूलाई फेरि झुन्ड्याएर राख्ने ठाउँ छैन। अब तपाईँहरू भरे काटिसकेर भारी लगाइसकेपछि मात्रै हेर्नुहोस्, किनभने अल्झाउने ठाउँ राख्ने ठाउँ मोबाइल कतै छैन। त्यही भएको कारणले गर्दा म चाहिँ अब घाँस काट्न लागेँ। अहिले चाहिँ मैले एक डोको घाँस बनाइसकेको छु, यो पाडाको लागि हो। यति लगेर लगाइदिन्छु, यति गरेपछि एकछिनलाई हुन्छ। अनि फेरि म यतापट्टि घाँस काट्न आउँछु। लगाइदिएर फेरि झर्नुपर्ने हुन्छ बेलुकाको लागि काट्नुको लागि। कराउन थालिसक्यो पाडा चाहिँ। गर्मी पनि लास्टै छ। यति लगाइदिएपछि चाहिँ अहिले अलिक बेरसम्म हुन्छ, अलिक समयसम्म कराएको कराएको गर्छ। यस्तो छ है, खानु चाहिँ त्यति राम्रो मान्दैन है, राम्रो राम्रो घाँस खोज्छ। म चाहिँ घाँस काट्नु आइसकेको छु यहाँनिर। यता चाहिँ मम्मीले काट्नु भएको रहेछ। मेरो स्ट्यान्ड पनि आइसक्यो यी। यसमा म लाउने हो, अनि त्यसपछि तपाईँहरूलाई घाँस काटेको देखाउने हो भन्छु म। अब हेर्नुहोस्।
काटिसकेको छु घाँसहरू। आजको लागि चाहिँ यति नै होला भन्छु म। यता यति काटेँ। मेरो स्ट्यान्डहरू यस्तो छ है। अब घाँस यति काटेँ अनि यतापट्टि पनि छ यिनीहरू। अब चाहिँ बोक्न मात्रै बाँकी छ। अब म बोक्छु, तपाईँहरूलाई केही भिडियोहरू हालिदिनेछु। मैले चाहिँ भारी लगाइसकेँ। अहिलेसम्म चाहिँ म बसेँ किनभने पानी आयो। अब यो चाहिँ घाँस म सार्दैछु। म चाहिँ घाँस लिएर जाँदैछु, यसरी बोक्ने हो। पानी परेर एकदम धेरै चिसो पनि छ। ओसारिसकेको छु। यो लास्ट भारी हो चाहिँ गोरुको लागि। यता मैले घाँसहरू ओसारिसकेँ, गोरुलाई घाँस पनि लगाइदिइसकेँ। अब चाहिँ घर जाने टाइम हुँदैछ। आज कामहरू चाहिँ मैले टोटल्ली काम गरिसकेको छु। घाँस काटेर ल्याइसकेँ अनि गोरुहरूलाई पनि लगाइदिइसकेँ। अब चाहिँ मेरो घर जाने टाइम हुँदैछ। त्योभन्दा पहिले चाहिँ तपाईँहरूलाई केही कुरा भनौँ भनेर मैले तपाईँहरू समक्ष केही कुरा भनिरहेको छु। मेरो भिडियोलाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ अर्ग्यानिक भिडियोहरू हेर्नुको लागि चाहिँ तपाईँहरूले पहिलो कुरा चाहिँ सब्सक्राइबै गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा जानेछ र त्यसलाई खोलेर पनि हेर्नुहोला, के कस्तो छ, सल्लाह सुझाव पनि दिनुहोला फुल भिडियो हेरेर। यदि तपाईँहरूले सल्लाह सुझावै दिनु भएन, कमेन्ट गर्नु भएन भने के कस्तो छ मेरो कमी कमजोरीहरू भन्ने कुरा मलाई थाहा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले एक एकवटा कमेन्ट गर्नुहोस्। यदि राम्रो छ भने राम्रो भन्नुहोस्, यदि नराम्रो छ भने नराम्रो भन्नुहोस्। यदि नराम्रो भएछ, कुन ठाउँमा नराम्रो भएको हो त्यो कुरा भनिदिनु भयो भनेदेखि मैले पनि सुधार्ने मौका पाउनेछु। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले डेली भनिरहेको हुन्छु सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोस् भनेर, तर तपाईँहरूले अल्छीपन धेरै देखाउनु भयो। तर यस्तो अल्छीपनहरू चाहिँ नदेखाउनुहोस्। तपाईँहरूले एउटा भिडियो हेरिसकेपछि दुई चारवटा शब्दहरू लेखिदिनुहोस्, किनकि राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्। कुनै कुराहरू अब मैले डेली यस्तै हालिरहेको हुन्छु, कमी कमजोरी हुन्छ। अनि त्यही भएको कारणले गर्दा म पनि नयाँ छु एक, अनि त्यही भएको कारणले गर्दा चाहिँ तपाईँहरूले राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्। र अहिले चाहिँ म घर जान लागेको, अब चाहिँ मेरो मोबाइलमा ब्याट्री पनि छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले आज मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न खोजिरहेको छु र यति भन्दै अर्को भिडियो लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। नमस्कार, फुल भिडियो हेर्नुहोस्।